अहिले चाहिँ हामी यहाँ एउटा घार चेक गर्न गइरहेको छौँ।
अब यो घार खोल्नुभन्दा अगाडि यसरी चाल दिनुपर्छ। यसरी चाल दिएपछि चाहिँ हामीलाई चाहिँ केही अब अवरोध हुँदैछ है, अब अथवा धनीले चाहिँ अब हेर्न लागिरहेछ भनेर चाहिँ मौरीले बुझ्छ। यसरी चाल दिनुपर्छ। मौरी आइ पनि सकेको छ चाल दिने बित्तिकै।
र यहाँ मलाई पनि चिल्न सक्छ।
यो चाहिँ मेलिफेरा जातको हो, उन्नत जातको।
मेलिफेरै।
सबभन्दा फर्स्टमा लिएको चाहिँ यो घार लिएको हो। अब यसबाट चाहिँ हामीले चार घार बनाइसकेको छौँ। अब यसलाई चाहिँ लगभग लगभग चार घार बनाएपछि चाहिँ मैले पछि अहिले पछिल्लो समयमा हेर्दैछु अब कस्तो रहेछ हेरौँ अवस्था। सायद यहाँ रानी पनि बनाइसक्यो होला।
यो बोरा लगाउनुको खास कारण चाहिँ
बोरा खास लगाउनुको कारण चाहिँ अब यो हावा चाहिँ अब तत्काल नछिरोस्, उताबाट यो कभर लगाएको हुँदाखेरि यो साइड साइडबाट हावा डाइरेक्ट जान नि सक्छ र किराहरूलाई छिर्नबाट चाहिँ डाइरेक्ट छिर्नबाट चाहिँ यसले बचाउँछ।
बिस्तारै।
एक महिना अगाडि चाहिँ हामीले यो मौरी एक घारबाट हामीले चार घार बनाइसकेका छौँ।
चाका बनाउँदो रहेछ है।
चाका, नयाँ चाका हालिराखेको छ।
हेर्नु, पुरै यिनीहरू काम गरिरहेछ अहिले।
अहिले दिउँसो चाहिँ अब यो चर्नु गइराखेको हुन्छ, चर्नु गइराखेको अवस्था। त्यही पनि यो मैले कति यहाँ तिनवटा फ्रेम छोडेको हो। तिनवटा फ्रेम छोडेर पनि अब एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, भने दुईवटा फ्रेम भरिसकेको छ। अब चाका लगाउन सुरु गरिसकेको छ। लगभग यो 15, 20, 25 दिन जस्तो भयो होला। चाका लाउनलाई, नयाँ चाका लाउनलाई सुरु गरिसकेको छ। यो सबै नयाँ फ्रेम मैले लगाइदिएको छु। यसरी चाहिँ अब यो नयाँ फ्रेम
ओहो, यसमा मह लाउँदो रहेछ ल।
भर्खर मह लाउनलाई चाहिँ सुरु भइरहेको छ।
ल।
चाका भर्खर अब नयाँ नयाँ चाका यिनीहरूले मह लाउनलाई। ऊ माथि त्यो मह अब भर्दै आउँदैछ। त्यो माथिल्लो माथिल्लो तहमा चाहिँ मह हुन्छ। अब पछि यो तल्लो तल्लो तहमा चाहिँ सबै बच्चा राख्छ। यसमा चाहिँ रानी बिन गरेको मैले पक्कै पनि यिनीहरूले रानी बनाइसकेको छ। रानी कोस गरेर पनि रानी बनाइसकेको, तयार गरिसकेको छ।
यिनीहरू रानी बिना थियो।
रानी बिना, यहाँको रानी त मैले अर्को घारमा लगेर छुट्याएको।
यिनीहरू हेर्न मिल्छ।
मिल्छ। भर्खर यो मजबुत हुन लागेको छ। अब भर्खरै चाहिँ अब छुट्याएको हुनाले गर्दाखेरि अब बिस्तारै बिस्तारै यिनीहरू मजबुत हुन्छ। यसपालि चाहिँ मैले यिनीहरूलाई खास तिन घारसम्म बनाउँदाखेरि मजबुत हुन्थे। अब मैले चार घार बनाउँदाखेरि पनि जस राम्रै काम गरिरहेछ, मह भरिराखेको छ। अब मह भर्न सुरु भइसक्यो। यो असारसम्म चाहिँ लगभग लगभग असारमा चाहिँ मजबुत हुन्थ्यो। अहिले यो काट्ने बेला हुन्थ्यो, यो जेठसम्म, जेठको अन्तिमसम्म चाहिँ काट्ने बेला हुन्थ्यो। किनकि मैले चार घार बनाउनाले गर्दाखेरि अहिले यो अलिकति बिस्तारै काम गर्दैछ। यिनीहरूको चाहिँ काम गर्ने सङ्ख्या चाहिँ अब चार घार बनाइयो, चार घार, तिन घार, तिन घार बनाइयो। तिन घार बनाएपछि चाहिँ यिनीहरूले काम गर्न राम्रोसँगले सकेन। अब विभाजन भएपछि अलिकति यसको मह चाहिँ उत्पादन यसपालि गर्नु सकेको छैन।
विभाजन भयो। ढिलो।
आगो साल चाहिँ यसमा अलिकति राम्रो हुन्छ।
यो नयाँ चक्का बिचमा राखिदिएको हो, नयाँ पुरानो नयाँ पुरानो गरेर राखिदिएको। राना अहिलेसम्म देखिएको छैन, रानी कोष पनि छैन। यो नयाँ चाका भएको कारणले गर्दाखेरि खासै यो छैन। अब पुरानो चाकामा चाहिँ यसमा चाहिँ मह हाल्दो रहेछ। ल, मह प्याकिङ गर्न सुरु गरेछ माथि। रानी कोष पनि अहिलेसम्म देखिएको छैन, अर्को चाकामा होला पक्कै पनि। रानी निस्किएरै यो रानी निकालेरै काम गरिराखेको हो। राना भेटाउन सकिन्छ अहिले। चाका हेर्दाखेरि चाहिँ बिस्तारै घुमाउनु पर्ने हुन्छ। यहाँ फुल हुन्छ, खानेकुरा राखेको हुन्छ, खस्न सक्छ, त्यसले गर्दाखेरि बिस्तारैसँगले चाहिँ घुमाउनु पर्ने हुन्छ। यहाँनिर पनि भर्खर यहाँबाट यो चाहिँ माथि मह लाउनु माथिबाट सुरु गरिरहेछ। कुटहरू पनि बेसरी छ। अहिले यो फुलहरू छैन। अहिले अन्डा पारेको छैन, अन्डा पारेको देखिएको छैन। अब यसमा पनि रानी देखिएन। रानी त पक्कै पनि निकालिसकेको हुनुपर्छ।
यसमा चाहिँ रानी हुनसक्छ है।
यसमा रानी हुनसक्छ।
भरिलो भरिलो मह लाउँदो रहेछ यसमा।
यसमा पुरै अब लाउनु सुरु गरेको छ। अब यिनीहरूले अब यो मह भएको चाहिँ एकदम वेटदार हुन्छ जस्तै। अब भर्खर भर्खर बच्चा उयो बच्चा निस्केर चाहिँ बिचरा भर्खर भर्खर निस्केर चाहिँ यिनीहरूको अब काम गर्न चाहिँ सुरु हुन्छ। यो चाहिँ मसिनो मसिनोहरू चाहिँ भर्खरै भर्खरै यिनीहरू निस्केको बच्चाहरू हो। अब यिनीहरूले अलिक दिनमा राम्रो काम गर्छ। असारभरिमा चाहिँ यिनीहरूले मह राम्रो बनाउँछ लगभग लगभग। अब मसिनो मौरीको अब भर्खर निस्केको मौरी अब छुट्टै हुन्छ, यो बोधो हुन्छ। तर यिनीहरूको पनि निस्किने बित्तिकै काम चाहिँ गर्छ। यो जन्मिने यो चाहिँ उसबाट निस्किने बित्तिकै यिनीहरूको पनि काम हुन्छ, सानो मौरीको पनि।
ल
राना देखिएको छैन अहिलेसम्म,
सरिसक्यो होला पल्लोतिर,
सर्न सक्छ। भाले मौरी पनि प्रशस्तै नै छ।
राखिदिनुहोस् ल।
यसमा नि रानी छैन, रानी छैन, रानी कोष पनि देखिएको छैन। त्यसले गर्दाखेरि यसमा चाहिँ हुनसक्छ। क्या वेटदार यो त। यसमा बेसी कुट रहेछ। यो कुट चाहिँ यो बच्चाहरूलाई, यो बच्चाहरू सबै हुर्केर बाहिर निस्किरहेको अवस्था छ। यो बच्चालाई चाहिँ यिनीहरूलाई प्रोटिन हुन्छ एकदम। यो कुटमा चाहिँ एकदम प्रोटिन हुन्छ। प्रोटिन खुवाएपछि चाहिँ यो बच्चाले एकदम हुर्केर यिनीहरूले छिटो छिटो काम गर्ने हुनाले यिनीहरूले चाहिँ यसरी चाहिँ यो कुटहरू राख्छ। कुट र मह बराबरी राखेको छ यसमा। लगभग यो चाका 2 केजीको छ यो, त्यस्तो वेटदार हुन्छ। रानी देखिएको छैन अहिलेसम्म। रानी कोष यहाँ रहेछ एउटा। रानी कोष भनेपछि भर्खरै यिनीहरूले रानी बनाउन सुरु गरेछ कि जस्तो लाग्यो। यो साइडमा एउटा रानी कोष रहेछ।
खै यो ठुलो हो,
यहाँ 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 ऊ त्यहाँ त मौरीले छोपिराखेको छ नि, यहाँ बिचमा यता छेउमा रानी कोष बनाउँदै रहेछ।
ठुलो।
रानी छुट्टिएर जानु छ भने सबभन्दा छेउमा तल पुछारमा बनाउँछ भनेदेखि रानी आफ्नो घरको लागि चाहिँ हो भनेदेखि बिचतिर बनाउँछ, बिचबाट टाँसेर बनाउँछ। अहिले माथि नै बिचमा देखेको छ यिनीहरूले यो यहीँ घार यो छुट्टिएर जानुलाई होइन, यो जसै यिनीहरू काम गर्नुको लागि हो जस्तो लाग्यो। यसो हेर्दाखेरि भाले मौरी पनि प्रशस्ति छ।
रानी कोष एउटा देखियो, यिनीहरूले अब रानी देखिएन, रानी कोष चाहिँ अब यिनीहरूले लगाउँदै रहेछ, लगाउँदै गरेको अवस्था छ।
यहाँनिर छ रानी कोष।
अब अरू छुट्टाको मौरी पनि यत्तिकै अब मजबुत भइसकेको छ। त्यसमा चाहिँ झन् रानी भएको छ। रानी भएको कारणले गर्दा तिनीहरूले छिटो छिटो काम गर्छ। यो चाहिँ रानी बिन गराएको यो घार हो र यसले चाहिँ अब रानी कोष बनाउन धमाधम सुरु भइरहेको छ।
अब हामी यसलाई बन्द गरिदिन्छौँ।
अब यो चाका लाउँदाखेरि चाहिँ, चाका राख्दाखेरि चाहिँ एकदम यो चेपेर राख्नुपर्ने हुन्छ, किनकि अब पछि यता फुकाएर लगाउँछ र हामीलाई चाहिँ एकदम गाह्रो हुन्छ काट्ने बेलामा। यसरी बिस्तारै मिलाउनु पर्ने हुन्छ। मौरीलाई चाहिँ धेरै असर पार्नु हुँदैन, बिस्तारै गर्नुपर्ने हुन्छ। यिनीहरूलाई असर गऱ्यो भने हामीलाई चिल्न पनि सक्छ है। र नचिलोस् भन्नको लागि चाहिँ हामीले बिस्तारै यसलाई चाहिँ हामीले गर्नुपर्ने हुन्छ। विशेष गरी चाहिँ हामीले चाहिँ यो आँखा, मान्छेको आँखा चाहिँ एकदम संवेदनशील भएको कारणले गर्दाखेरि यो हामीले यो हेड चाहिँ लगाउनै पर्ने हुन्छ, किनकि आँखामा चिल्यो भनेदेखि तपाईँको अलिक गाह्रो हुनसक्छ। रानी कोष त्यसैमै लगाएको रहेछ। यो नयाँ भर्खर हो, यो नयाँ चाका बनाउँदै गरेको फ्रेस एकदम। यो उन्नत जातको मेलिफेरा नामक मौरी चाहिँ एकदमै यो चाहिँ तराई क्षेत्रमा चाहिँ प्रायः जस्तो हुन्छ। यिनीहरूलाई चाहिँ टेम्परेचर अलिकति बेसी चाहिन्छ र काम चाहिँ यो सिरेना जातको भन्दा चाहिँ एकदमै छिटो गर्ने र अलिकति यिनीहरूमा अलिकति सहनशीलता पनि अलिकति बेसी भएको, मान्छेले चलाउँदाखेरि पनि खासै त्यस्तो एग्रेसिभ नभइहाल्ने खालको स्वभावको हुन्छन्। र हिमाली क्षेत्रमा चाहिँ अलिकति प्रायः जस्तो यो मेलिफेरा जातको चाहिँ अलिक गाह्रै अवस्था हुन्छ पाल्नलाई, चिसोमा अलिकति गाह्रो हुन्छ, बचाउनलाई गाह्रो हुन्छ भने अब सिरेना जातको चाहिँ अब जुनै पनि क्षेत्रमा हामीले पाल्न सकिन्छ।
कमिलाले पुरै खाइरहेको रहेछ नि त यो त।
कमिलाहरूले असर गर्छ र यो कमिलाले यस्तो असर गर्छ कि हामीले यो अब मैले किला गरेको छु तल, यो किलामा चाहिँ ग्रिजहरू लिएर राखिदियो भने राम्रो हो। ग्रिज लिएर यहाँनिर चाहिँ दलिदियो भनेदेखि राम्रो। र एउटा स्ट्यान्ड, काठको स्ट्यान्ड गरेर चाहिँ ठ्याक्क पानीको भाँडा राखेर पनि गर्छन् मान्छेले। अब यहाँतिर चाहिँ अब यो छुटाएको चाहिँ फलामको स्ट्यान्डमा राखेको छ। फलामको स्ट्यान्डमा चाहिँ यो मसिनो भाँडाहरू काटेर पानी लगाएपछि त्यहाँ कमिला माथि जानु सक्दैन। यसमा कमिला छैन, प्रायः जस्तो एकदम सुरक्षित छ। र साङ्ले किरा चाहिँ उडेर जानु सक्छ, साङ्ले त उडेर भित्र छिरि नै हाल्छ। कमिलाबाट बचाउनलाई चाहिँ त्यही हो, तल स्ट्यान्डमा चाहिँ भाँडा राख्नुपर्ने हुन्छ।
उयो त मारिदिँदा हुन्छ होला हातले, झारिदिनु न सबै।
यसरी मारिदिन्छ त्यो। अब यो यस्तो गरेर छोडिदिएपछि हामीलाई मार्दो रहेछ भनेर धेरै बेर निकै बेर हराउँछ। त्यो तल झारिदियो भने त फेरि त्यो आउने हो। अब यसलाई तुरुन्तै चाहिँ यो कमिलाबाट चाहिँ बचत गर्नुपर्ने हुन्छ, नत्र भने यो कमिलाले यहाँ भएको महहरू, यो मौरी चाहिँ आफ्नो धुनमा काम गरिरहेको हुन्छ, कमिलाले भित्र गएर सुलसुल काम त्यो गरेको ठाउँमा गएर महहरू चाहिँ यिनीहरूले एकदमै लुटेर लान्छ। त्यसले गर्दाखेरि महमा एकदम ह्रास आउँछ। त्यसले गर्दाखेरि यो कमिलाबाट चाहिँ बचाउनुपर्छ। यसलाई तत्काल चाहिँ अब कमिलाबाट हामीले बचाउनको लागि तल केही पानीको भाँडाहरू राखेर अथवा केही उपाय गरेर यसलाई चाहिँ बचाउनु पर्ने हुन्छ। ल, मेलिफेराको यो घार दर्शक श्रोतावृन्दहरूलाई मैले देखाएँ। यहाँहरूलाई कस्तो लाग्छ हेर्दै गर्नु होला। यस्तो म बेला बेलामा देखाउँदै गरौँला। भर्खरै सुरु गरेको मैले, एक घरबाट जस चार घर भइरहेको छ यो मेलिफेरा र सिराना, एपी सिरानाको चाहिँ लगभग 5-6 घर भइरहेको छ। यसलाई स्टेन्सिलहरू यस्तै खालको बनाउनु पर्छ।
ग्रिज लाउनुपर्छ होला।
ग्रिज लगाइदियो भने